को को अब तपाईँलाई थाहा छ कि छैन के के पदमा हुनुहुन्छ? प्रेसिडेन्ट, सेक्रेटरी लगायत जो जो जुन जुन पदमा हुनुहुन्छ आफ्नो आफ्नो पद तपाईँहरूले भन्नुहोला। म अमुक पदको, अनि म जे जे भन्दै जान्छु, जसरी पदमा रहेर तपाईँले पदमा रहेर आफै आफैलाई भन्दाखेरि आफै आफैलाई यो मेरो पछि पछि तपाईँहरूले भन्दै जानुहोला। र सबैले अगाडि हात राखेर कि त हात मुठी पारेर सबैले एकदम साँचो मनले कि आजबाट हामी आक्सुको कर्मी हुँदैछौँ होइन, र यो कसम सबैले पुरा गर्नुपर्छ। सङ्गठनको निस्वार्थी सक्रिय कर्मीको रूपमा घोषणा गर्दै आफ्नो कार्यालयमा, आफ्नो कार्यकालमा संविधानलाई पूर्ण सम्मान गरी म मेरो दायित्व र कर्तव्य पूर्ण रूपले पालन गर्ने आफूहरूको अगाडि यो पवित्र भूमिमा उभिएर बाचा कसम खाएर हक जातीय एकता जिन्दाबाद, अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद, ज्यान दिन्छु प्राण दिन्छु, आफ्नो अधिकार लिन्छौँ लिन्छौँ, जातीय एकता जिन्दाबाद, एकै खुन एकै जाति, राखो भरोसा आक्सुमाथि, एकै खुन एकै जाति, राखो भरोसा आक्सुमाथि, एक जाति एक मञ्च, अधिकार हासिल हाम्रो लक्ष्य, एक जाति एक मञ्च, अधिकार हासिल हाम्रो लक्ष्य। जय जननी असम, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। र आजबाट हामी सबैजना।
म विकास प्रधान, गोर्खा टुडे 24x7 हेरी स्वागत गर्दैछु। आज हामीहरू उपस्थित छौँ चराइदेउ जिल्ला सोनारी आञ्चलिकको आइदोबारी भन्ने ठाउँमा। यो ठाउँमा आज सोनारी आञ्चलिक समितिले नवगठित शाखा समितिहरूको शपथ ग्रहण इतिमध्ये लिइसिरहेको छ र हामीबिच उपस्थित हुनुहुन्छ सोनारी आञ्चलिकको सभापति। उहाँसँग हामी छोटो कुराकानी गर्नु जाँदैछौँ
रेडी।
र आजको सभाको विषयमा केही भनिदिनु होला।
धन्यवाद छ। आजको सभामा हामीहरू सोनारी आञ्चलिक अन्तर्गत आज आइदोबारी शाखा समिति गठन र आज 7वटा शाखा समिति इतिमध्ये हामीले गरिसकेका थियौँ। र त्यसको आज लास्ट अन्तिममा हाम्रो आइदोबारी अरू आइदोहाबी हामीको शाखा समिति गठन गर्नु बाँकी थियो। आज त्यो शपथ ग्रहणको सङ्गति राखेर आज आइदोबारी र आइदोहाबीको हामीले शाखा समिति इतिमध्ये गठन गऱ्यौँ। साथै शपथ ग्रहण पनि आजै हामीले हालैमा 8वटा शाखा समिति आज हामीले शपथ ग्रहण गर्नुलाई सक्षम भयौँ। र यो सभामा आज उपस्थित थियो हाम्रो केन्द्रीय समितिको साङ्गठिक सम्पादक विराज लिम्बूज्यू, अरू हामीको ओबिसी चेयरम्यान चराइदेउ जिल्लाको नारायण नाहनज्यू लगायत एजेवाइसिपीको हाम्रो लङ्केश्वर गोगोई, अरू हामीको चराइदेउ जिल्लाको गोर्खा छात्र सन्थाको सभापति सम्मानीय अशोक लामाज्यू र सम्पादक लालबहादुर थापा पनि उपस्थित हुनुहुन्छ। अन्य व्यक्ति र समाज सेवकहरू हाम्रो सभामा यो शपथ ग्रहण सभामा उपस्थित हुनुहुन्थ्यो। हेर्नुहोस्, सोनारीमा हाम्रो गोर्खा छात्र सङ्घ सोनारी आञ्चलिक अन्तर्गत जति पनि हाम्रो शाखा समिति छ, सोनारी आञ्चलिक समितितर्फबाट एउटै कुरा भन्न चाहन्छु कि हाम्रो जति सोनारी आञ्चलिकमा हामीको प्रब्लमहरू छ, जस्तो माटोको समस्या, जस्तो एनआरसीको समस्या, जिकुनो समस्यामा हामी सोनारी आञ्चलिकको सभापतिको नाताले हामीहरू हर शाखा समितिमा हामीहरू उपस्थित हुनुलाई हामी तयार छौँ। हरेक समस्यामा हामी काम गर्नुलाई तत्पर छौँ। र अरू यो अब आज हामीले शाखा समिति 8टा शाखा समिति गठन गरेको छौँ। जब यो शाखा समिति 8वटा शाखा समितिले आउने दिनहरूमा जातिको हक र अधिकारको लागि माग माग्छ भनेर हामीलाई आशा छ र पुरा भरोसा पनि छ यो शाखा समितिको माथि। यति भन्दै मेरो छोटो वक्तव्य, धन्यवाद छ।
असम गोर्खा छात्र सङ्घ नयाँ केन्द्रीय समिति नुमल छेत्री र सुनिल छेत्रीजीको नेतृत्वमा एउटा उद्देश्य लिएर हिँड्नुभएको छ कि 2026 सालको केन्द्रीय अधिवेशनको अघि अघि असममा बसोबास गर्ने प्रत्येक गोर्खा जनगोष्ठी घरमा एकजना नभए एकजना आप्सुको सदस्य हुनुपर्नेछ। त्यही उद्देश्यलाई सफलित गर्नको लागि प्रत्येक जिल्ला समितिले प्रत्येक आञ्चलिक समितिलाई एउटा निर्देश दिनुभएको छ कि प्रत्येक आञ्चलिक समितिको हरेक गाउँ गाउँमा एउटा शाखा समिति गठन गर्नु भनेर। जिल्ला समितिको त्यही आदेश अनुयायी आज हामीले अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्लाको अन्तर्गत सोनारी आञ्चलिकको उद्योगमा 8वटा शाखा इतिमध्ये हामीले गठन गरिसकेको छु र आज त्यही शाखाको शपथ ग्रहण कार्यसूची हालैमा भइसकेको छ र आशा गर्दछु यस शाखा समितिको सभापति, सम्पादक लगायत प्रत्येक सदस्यले उहाँहरूले आफ्नो जाति र हित र अधिकारको लागि बोलेर जाने।
उद्देश्य के छ?
त्यही हामी आगन्तुक उद्देश्यमा यस्तो छ कि हामी आफ्नो जाति र हित र अधिकारको लागि एक ठान भनेर लडेर जानेछौँ।
यहाँ हुनुहुन्थ्यो सोनारी आञ्चलिकको मूल सचिव हुनुहुन्थ्यो दल बहादुर ज्यू। यति बेलासम्म हाम्रो भिडियो हेरिराखिदिनु भएकोलाई यो भिडियोबाट म विकास प्रधान, म अहिलेको लागि बिदा लिन चाहन्छु। धन्यवाद।